प्रत्यक्ष भगवान् हुनुहुन्छ। प्रत्यक्ष उहाँले हामीलाई पानी दान दिनुभएको छ उपहार।
हस्, धन्यवाद।
त्यसले गर्दाखेरि म चाहिँ भगवानै मान्छु। मेरो नाम चाहिँ बिबि योञ्जन।
बस्तीवासीलाई चाहिँ पीडा ठुलो छ यहाँ।
एकदम ठुलो पीडा दिएको छ यो सेरे खोला। यति यो दह्रो खोला छ तपाईँको। तपाईँ यो खोला अहिले यत्रो देख्नुहुन्छ नि, त्यहाँ तपाईँ तर्न जानुभयो भने तपाईँलाई आछु आछु बनाउँछ
ए, लुकुवा खोला पो रहेछ है।
एकदम। हो। र आजभन्दा तपाईँको कति वर्षपछि पहिला भने 20-25 वर्ष अगाडि होला है, यहाँ हाम्रो भतिजा त सानै थियो होला त्यतिखेर, फाँचेफुचे नै थियो होला त्यतिखेर। यो सेरे खोला ठ्याक्कै यो खैरेनीमा छिरेर है, खैरेनी त तपाईँको नि हेर्नु लायकको थिएन यहाँ, बग्गर जै बग्गर खोला कुदेर है, गिटी र बालुवा ढुङ्गा मुढाहरू दुनियाँ कसैले एक पैसा नकिन्ने भएको थियो। पछि पछि गएर एक दुई वर्ष दुई तिन वर्षपछि मात्रै त्यसलाई चाहिँ अवधि गरेर मान्छेले यो खोला यहाँ माथि बाँध लगाएपछि पानी रोकियो, रोकिएपछि यो आफ्नै बाटोमा लगातार बग्न थाल्यो। र त्यहाँको खेत चाहिँ पछि 4-5 वर्ष 6-7 वर्षपछि चाहिँ खेतीयोग्य जमिन भएर मान्छेले किनबेच गर्न पनि थाल्यो। नभएदेखि यो खोलाले त यो यता यो पर सिउदी खोला मिसिएको थियो यो सेरे खोला।
कुराकानीको क्रममा विजय कुमार राईको पनि नाम आइहाल्यो, उहाँको इन्टरभ्यू मैले पनि लिएको थिएँ।
हजुर हजुर हजुर।
तपाईँहरूले उहाँलाई त बेसार चोर भनेर अहिले ट्रोल बनाइराख्नु भएको छ नि, गालीमा उत्रिनु भएको छ नि, तपाईँहरू किन उत्रिनु भयो गाली?
होइन बिचरा होइन, उहाँले पनि खै किन त्यसरी बोल्नुभयो होइन। अब हाम्रो मेयर साहबले यत्रो अब मेयर भएको भोलिपल्टदेखि तपाईँको शपथ ग्रहण नखाइकन नै होइन जङ्गल जङ्गल कुदेर खोला खोल्ची दुनियाँ कुदेर तपाईँको कहाँनिर पानी छ, कहाँ पानी छ, कहाँ चाहिँ पानीको मुहान छ, कहाँ सुक्दैन त्यहाँ पानी होइन, त्यहाँको पानी चाहिँ ल्याउने योजना गरेर दुनियाँ गरेर हिँड्नुभयो। र अहिलेसम्म पनि लगातार त्यहाँदेखिको तपाईँको जब जितेर आउनुभयो त्यहाँदेखि लगातार अहिलेसम्म अब खोला खोल्ची नै कुदिराख्नु भएको छ, डाँडापाखै कुदिराख्नु भएको छ। उहाँको अभियानमा हामीहरू पनि कुदिराखेका छौँ, राखेका छौँ। जे होस् अब उहाँ चाहिँ आजभन्दा अगाडिको मेयर उपमेयरहरू भन्दाखेरि धेरै नै विकास गर्नुपर्छ, यहाँ यस्तो गर्नुपर्ने रहेछ, पानीको लागि यसो गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ उहाँको एकदम सोच विचारमा त्यो खालको आउने भएकोले गर्दाखेरि होइन उहाँलाई हामीले पछ्याइराखेका छौँ अहिलेसम्म। अब आजभन्दा अगाडिको मेयर उपमेयरले होइन जब भोट मागेर जानुहुन्थ्यो होइन, पछि हामीले भोट पनि दिन्थ्यौँ, जितेपछि उहाँहरूको अनुहार सनुहार केही देखिँदैन थियो। उहाँले त्यो अफिसमा के बोल्नुहुन्थ्यो के गर्नुहुन्थ्यो होइन, त्यो कुरो पनि केही थाहा हुँदैन थियो हामीलाई होइन।
तपाईँ श्रमदाता पनि हो?
श्रमदाता हो म।
श्रमदाता भनेको चाहिँ के रहेछ भनिदिनु न हाम्रो।
श्रमदाता भनेको श्रम दिने, श्रम दिने होइन।
अनि यो उहाँलाई त
श्रमको चाहिँ तपाईँको श्रम गरे बापत हामीले कुनै किसिमको त्यो शुल्क हामी लिँदैनौँ। यो देश बनाउनु हाम्रो कर्तव्य, तपाईँको कर्तव्य, उहाँको कर्तव्य, उहाँको कर्तव्य, सबैको कर्तव्य हो। त्यसले गर्दाखेरि हामीले सबैले मिलेर श्रम गर्नुपर्छ।
उहाँहरूले चाहिँ के पनि भन्नुहुन्छ भने नि हामीसँग कुराकानीमा, यो चाहिँ ढुङ्गे मेयर, पाखे मेयर, कुल्ली मेयर भन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर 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 एकदम।
के भन्नुहुन्छ?
र ढुङ्गे मेयर है, पाखे मेयर, यो चाहिँ क्या पिउनु हुने लायकको पनि नभएको मेयर भनेर भन्थ्यो नि। अहिले अब यो विकास चाहिँ कसरी हुँदो रहेछ त भन्दाखेरि ढुङ्गै बोकेर माटो बोकेर है, पाखा पाखा दौडेरै, पाखा दौडिनु भनेको के त भन्दाखेरि पाइप बिछ्याएर ल्याउने क्रम त अब पाखैबाट गएर ल्याउनु पर्यो। हाम्रो मेयर चाहिँ शपथ ग्रहण नखाइकन नै पाखा पाखा खोला खोल्ची कुदेर चाहिँ उहाँले पानी कहाँनिर छ भन्ने कुरो त्यो क्यारे बुझेर होइन, त्यहाँदेखि
भनेपछि अहिले पानीको दुःख छैन धरानमा है, हिउँदोमा पनि छैन दुःख?
छैन दुःख छैन, दुःख होइन छैन छैन
नेताहरूले पानीको दुःख छ भनेको कुरा चाहिँ यो हावा कुरा हो
होइन, हावा एकदम हावा। साइकलमा दुईपट्टि कुन्डी यस्तो फलामको कुन्डी लगाएर दुईवटा बाल्टी झुन्ड्याएर मैले तल विश्वकर्मा मन्दिर होइन कहाँ कहाँबाट मैले पानी पनि ल्याएको छु मैले घरमा, यस्तो पनि गरेको छु।
होइन?
त्यो दुःख अहिले यहाँ मेयर उहाँ मेयर आउनु भएपछि त्यो दुःख हटेको छ।
उहाँको मूर्तिमा गएर, शालिगमा गएर चाहिँ गुवा गुवा रुने, भगवान मान्ने पनि देखेँ क्या।
एक किसिम भगवानै जस्तो पनि सोच्छौँ होइन। हुनु त उहाँ पनि मानव त हामी जस्तै मानव नै हो हुन चाहिँ होइन, तर एक किसिमले भगवानै सोच्छौँ। किनभने धराने जनताहरूलाई पानीको कति हाहाकार हुन्थ्यो होइन, कति दुःख हुन्थ्यो होइन, त्यस्तो अवस्था उहाँले टार दिनुभएको छ। यहाँ सुन्नुहोस् है, कोकाबाट पहिला त्यो ब्रिटिस क्याम्प हुँदाखेरि नि, क्याम्पमा गोराहरू हुँदाखेरि मैले यो पनि जोडेँ ल अलिकति, गोराहरू हुँदाखेरि गोराले कोकाबाट पानी ल्याउने भनेर योजना मिलाएछ। मिलाएपछि त्यहाँबाट त्यो तपाईँको कोकामा गएर त्यो डाँडै डाँडा कसरी ल्याउनुपर्छ भनेर त्यहाँ सबै सर्वे गरेर आएछ। सर्वे गरेछ। सर्वे गर्दाखेरि नो पोसिबल, यो हुनै सक्दैन, यो ल्याउनै सकिँदैन यहाँबाट पानी भनेर गोराहरू हार मानेर फर्केर गएको है। गोराले ल्याउन नसकेको ठाउँको पानी 98 दिनमा हाम्रो मेयर साहबले त्यहाँबाट पानी ल्याइदिनु भयो। ल लु हेर्नु, आज उहाँलाई विश्वले चिन्छ। बाढी आउँदा त्यहाँ रुँगेर बस्ने कुरो त हुँदैन है। आएर अब ट्याङ्की त पस्छ, तर के छ भने नि ट्याङ्की पनि फिल्टरवाला बनाएको छ क्या। यो ट्याङ्कीमा पस्छ, त्यहाँबाट फेरि अर्कोमा जान्छ, त्यहाँबाट अर्कोमा जान्छ, अनि मात्रै यता पास हुन्छ।
डाइरेक्ट हालेको छ भने चाहिँ त्यो त झुटो कुरा हो
होइन, झुटो हो, त्यो झुटो होइन, हामी नै सँगै छौँ। अनि ए के के भन्छ के के भन्छ होइन,
भने चाहिँ विरोधीले त के के भन्दछ भन्दो रहेछ है। नेताहरूले नि भन्छ फेरि, ठुल्ठुलो नेताले
पानी नै खानु पाएको छैन पनि भनिरहेको, हामीले पनि भनिरहेको छौँ होइन।
ठुल।
तपाईँलाई ज्यानको खतरा छ, यसो साइडमा यसो दुई चारजना लिएर हिँड्नु होला पनि हामीले भनेर भन्छौँ कि। तर ए कसले के गर्छ मलाई भन्नुहुन्छ है,
अनि सुन्नु न, अब त उहाँलाई डर छैन।
डर छैन। के गर्नु, मैले कसैको बिगारेको छैन, कसैलाई केही भनेको छैन, केही गरेको छैन भनेर भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अनि त्यहाँबाट
अनि एउटा कुरा अहिले बडो चर्चामा छ कि सर नि, हर्क साम्पाङज्यूले चाहिँ अब पार्टी खोल्दैछ भन्ने कुरो छ, लाउरेहरूले पनि भन्नुभयो अस्ति 3 महिनामै दर्ता हुँदैछ भन्ने कुरा गर्नुभयो।
हजुर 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 सुन्नु
तपाईँ चाहिँ पार्टी खोल्यो भने दर्ता गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ कार्यकर्ता बन्नुहुन्छ कि बन्नुहुन्न?
चाहिँ मैले अब हेर्नुपर्छ त्यतिखेर के हुन्छ।
पार्टी खोल्ने कुरा तपाईँलाई थाहा छ?
अब कार्यकर्ता त हुनुपर्छ, पार्टी बन्नुहुन्छ कि ए पार्टी खोल्नुहुन्छ कि खोल्नुहुन्न होइन, खोल्ने कुरो चाहिँ छ छन चाहिँ होइन। अब कोसँग मिलेर खोल्ने त होइन, त्यो पनि त हुनु पऱ्यो एउटा होइन। त्यसले गर्दाखेरि अब हाम्रो अब यता साम्पाङजीसँग मिल्ने भनेको त अब बालेन सर हो होइन, एकजना बालेन सर हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ होइन। अबि लामिछाने त उहाँ त पार्टी नै भयो नि त। म जन्मेकै यहीँ हो, यही पानबारा जन्मेको।
जान्दिनँ।
उहाँ त मेरो त भगवानै हुनुहुन्छ, एक किसिम भगवान् नै हुनुहुन्छ, प्रत्यक्ष भगवान्। अब अदेखमा भगवान् हामी मान्छौँ होइन, या ढुङ्गा ठाडो पारेर या कसरी हुन्छ, हामी धुपसुप यताउता गरेर फलफुल चढाएर होइन हामी वर माग्छौँ, के माग्छौँ होइन। तर उहाँ चाहिँ प्रत्यक्षदर्शी, प्रत्यक्ष भगवान् हुनुहुन्छ। प्रत्यक्ष उहाँले हामीलाई पानी दान दिनुभएको छ उपहार।
हस्, धन्यवाद।
त्यसले गर्दाखेरि म चाहिँ भगवानै मान्छु।
हस्, धन्यवाद।
हजुर।